तारिफ गर्नेछौँ परमेश्वरलाई जोरसँग, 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 जोरसँग। मैले तपाईँलाई बताएको थिएँ आजको प्रभु भोज बहुत आशिषित छ। कतिजना तपाईँ प्रभु भोज खाँदा खाँदा निको भइसक्नु भएको छ, आफ्नो छुटकारा लिइसक्नु भएको छ। प्रभु भोज एक छुटकाराको प्रतीक पनि हो, सिम्बल हो। सुन्दै हुनुहुन्छ? प्रभु भोज, प्रभु भोजमा के के चिज बाँडिन्छ? रोटी, त्यसपछि जुस। रोटी प्रभुको शरीरको रूपमा बाँडिन्छ, जुस येशू मसीहको लहुको रूपमा बाँडिन्छ। यो दुवै चिज तपाईँको छुटकाराको सिम्बल हो। सुन्दै हुनुहुन्छ? जब जब प्रभु भोज खानुहुन्छ, जब तपाईँले रोटी र जुस पिउनुहुन्छ, त्यहाँ तपाईँको छुटकारा छ। याद गर्नुहोस्। आज प्रेयर भन्दा पनि आज प्रभु भोजको द्वारा तपाईँ छुट्नु भएको छ, तपाईँ ब्लेस हुनुहुन्छ। मैले सुनिनँ, मैले सुनिनँ। र एक कभनेन्ट, यो एक कभनेन्ट हो। कभनेन्ट भनेको एक करार, एक वाचा हो। कभनेन्ट एक वाचा हो, एक करार हो। र वाचा के हो र कसको बीचमा वाचा बाँधियो, करार बाँधियो भन्ने विषयमा मत्तीको पुस्तक 26 अध्यायलाई खोल्नेछौँ, 26 देखि 29 सम्म हेर्नेछौँ। मत्ती 26 को 26 देखि 29। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो। अगाडि तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बहाइन्छ। तर म तिमीहरूलाई भन्दछु कि दाखको यस फलबाट म तबसम्म पिउने छैन जबसम्म आफ्ना पिताको राज्यमा तिमीहरूसँग नयाँ गरी पिउँदिनँ। सबले भन्नेछौँ आमेन। 28 पद पढ्नेछौँ। 28, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बहाइन्छ। सबले भन्नेछौँ आमेन। एकचोटि पढ्नेछौँ सबैले ठुलो स्वरमा, 1 2 3। किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बहाइन्छ। कसले भनेको? येशूले भनेको। चेलाहरूलाई प्रभु भोज दिँदै गर्दाखेरि, प्रभु भोज बाँड्दै गर्दाखेरि प्रभु येशूले भन्नुभएको, चेलाहरूलाई अङ्कित गरेर भन्नुभएको, यो मेरो नयाँ करार हो जो मेरो आफ्नै ब्लडद्वारा, मेरो आफ्नै रगतद्वारा तिमीहरूसँग बाँधेको छु। आमेन। तिमीहरूको प्रायश्चित गर्नलाई, तिम्रो उद्धार गर्न, तिम्रो पापको माफी गर्नलाई मैले आफ्नै ब्लड, आफ्नै रगत केही समयपछि बगाउन जाँदैछु। बगाएर तिमीहरूको उद्धार गर्नेवाला छु, तिमीहरूका पाप माफ गर्नेवाला छु। र यो एक करारको रूपमा, एक कभनेन्टको रूपमा म तिमीहरूसँग राख्दछु, बाँध्दछु। सबले भन्नेछ आमेन। प्रभु भोज चाहिँ के रहेछ? एक करार, एक कभनेन्ट हो। आमेन। सिम्पल रोटी, सिम्पल जुस होइन यो। त्यसकारण प्रभु भोज लिँदै गर्दाखेरि तपाईँ बडा सिरियस भएर लिनुहोस्। पहिलो कोरिन्थी 11 जाउँ, मलाई त्यो पद देखाऊ। तिमीहरू धेरैजना बिमारी भयो र धेरैजना मर्यो पनि भन्ने पद मात्र देखाऊ त एकचोटि हेर्नेछौँ। 26, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। अगाडि, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। अयोग्य रीतिले यसलाई, मजाकले यसलाई कतै खाइहाल्यो भने, पिहाल्यो भने तिमीहरू दोषी ठहरिनेछौ। के के को दोषी ठहरिनेछौ? प्रभुको शरीर र प्रभुको रगतको दोषी ठहरिनेछौ। तिमीहरूले प्रभु यीशु मसीहको बगेको रगत र उहाँले खाएको कोर्राको चोटै चोट भएको त्यो घावै घाउ भएको शरीरको अपमान गर्नेछौ, तिमीले त्यो शरीरलाई दोषी बनाउनेछौ। त्यसकारण तिमीलाई यो हक छैन। त्यसकारण तिमीले यसलाई राम्रोसँग बुझेर जाँचेर प्रभु भोजमा सहभागी हो। आमेन, आमेन, आमेन। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ र प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिन्छ। अगाडि 28मा, हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। अगाडि, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। अगाडि, यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ, कतिजना चाहिँ त यहाँ सुतिसकेका छन् भनेको छ, अर्को बाइबलमा मरिसके भनेको छ है। सुन्दै हुनुहुन्छ? मरिसके। तिमीहरूमध्ये कति त मर्यो, कति रोगी भयो, कति दुर्बल भयो। के को कारणले? प्रभु भोजलाई ख्याल ठट्टा सम्झेर खाएर पिएको कारणले गर्दा, सिम्पल सम्झेको कारणले गर्दा। त्यसकारण प्रभु भोज चाहिँ सिम्पल होइन, प्रभु भोज साधारण होइन। प्रभु भोज प्रभुको शरीर हो, प्रभुको रगत हो। आमेन। प्रभुको शरीर खाँदा र पिउँदा आफैलाई जाँचेर होसियारी साथ खाने र पिउने गर्नु। त्यसो गरेको खण्डमा यदि तिमीहरू आफैलाई पवित्रतामा पायौ, आज्ञाकारी भयो, योग्यताको साथ रोटी र कचौराबाट पियो खायो भने तिमीहरू अब रोगी हुने छैनौ, निरोगी हुनेछौ। तिमी निको हुनेछौ, तिमी मर्ने छैनौ, तिमी बाँच्नेछौ। सबले भन्नेछ आमेन। अयोग्य रीतिले खाने व्यक्ति चाहिँ रोगी पनि हुन्छ, दुर्बल पनि हुन्छ, मर्न पनि सक्छ। तर योग्य रीतिले खाने व्यक्तिले आफूलाई जाँचेर होसियार साथ आफ्ना पापको माफी मागेर खाने व्यक्ति चाहिँ त्यो जीवित हुनेछ, त्यो निरोगी हुनेछ, त्यसको रोग पनि के हुनेछ? निको हुनेछ। मैले सुनिनँ, हालेलुया, मैले सुनिनँ, आमेन। त्यसै कारण मैले तपाईँलाई अघि भनेको, प्रभु भोज यदि रियल तपाईँ जाँचेर, यदि रियल तपाईँले आफैलाई पवित्रतामा राखेर, यदि होसियारी साथ प्रभुको डर र भयको साथ तपाईँले खाँदै र पिउँदै हुनुहुन्छ भने तपाईँ निको हुनुहुन्छ, तपाईँ छुट्नुहुन्छ, तपाईँ आशिषित हुनुहुन्छ। मैले सुनिनँ, हालेलुया। त्यसकारण प्रभु भोजको दिन मिस नगर्नुहोस्। आमेन। यो छुटकारा पाउने दिन हो, आशिष पाउने दिन हो, यो निको हुने दिन हो र प्रभुसँग एक कभनेन्टमा बन्ने दिन हो। आमेन। फेरि बाँधिने दिन हो। सबले भन्नेछ हालेलुया। प्रभु भोज खाँदै गर्दा, प्रभु भोज लिँदै गर्दा तपाईँ प्रभु यीशु मसीहसँग बाँधिनु भएको छ। केमा? करारमा। आमेन। एक अब कभनेन्टमा, एक वाचामा तपाईँ बाँधिनु भएको छ। हालेलुया। भन्नु, प्रभु भोज यो केवल विधि होइन। भन्नु, प्रभु भोज केवल एक रीति होइन। प्रभु भोज केवल एक महिना महिनामा खाने एउटा चर्चको एउटा सिस्टम होइन। प्रभु भोज प्रभुको शरीर र रगत हो, यो उहाँको बाचा हो जो हामी नयाँ करारमा भएका व्यक्तिहरूसँग बाँध्नु भएको छ। सबले भनेछ आमेन। किन प्रभुले भन्नुभयो नयाँ करारको एक वाचा हो, नयाँ नियमको एक वाचा, नयाँ करार हो? किन भन्नुभयो? मतलब यसभन्दा अगाडि पनि अर्को करार रहेछ, पुरानो रहेछ। नभए किन नयाँ भन्नुपर्ने? पुरानो करार अथवा व्यवस्था। सुन्दै हुनुहुन्छ? व्यवस्था, पुरानो व्यवस्था, पुरानो करार, त्यसलाई परमेश्वरले के गर्नुभयो? येशू मसीहको बलिदान, उहाँको रगत बगाइमा उहाँले पुरानो व्यवस्थालाई के गर्नुभयो? खारेज गर्नुभयो। नयाँ व्यवस्था, नयाँ करारलाई स्थापना गर्नुभयो। आमेन। किनकि पुरानो करार चाहिँ त्यति मजबुत थिएन। सुन्दै हुनुहुन्छ? पुरानो करार, पुरानो वाचा, कभनेन्ट चाहिँ त्यति मजबुत थिएन। र करार लिँदै गर्दाखेरि, करारलाई पुरा गर्दा, वाचा गर्दै गर्दा पुरानो नियम अनुसार चाहिँ पशु पन्छीको रगत बगाउनु पर्थ्यो। सुन्दै हुनुहुन्छ? पशु पन्छीको रगत बगाउनु पर्ने हुन्थ्यो। अनि वाचा केमा बाँधिन्थ्यो, कभनेन्ट केमा बाँधिन्थ्यो भन्दाखेरि त्यो वेदीमा के गर्नु पर्थ्यो? रगत चढाउनु पर्थ्यो। हालेलुया। अनि पुरानो करार, पुरानो कभनेन्ट चाहिँ केमा थियो रे? पशु पन्छीको रगतमा थियो भने नयाँ कभनेन्ट चाहिँ केद्वारा आयो? येशू मसीहको ब्लडद्वारा आयो। पशु पन्छीको ब्लड ठुलो कि मानिसको ब्लड ठुलो?
भन्नु, मानिसको ब्लड ठुलो या पशुपन्छीको ब्लड ठुलो हो? मानिसको रगत मूल्यवान छ पशुपन्छीको भन्दा। त्यसकारण प्रभु यीशु मसीहको रगत हाम्रो पापको लागि बगाउनु पर्यो। यीशु मसीहले कलवरी क्रुसमा आफ्नो रगत बगाउँदै गर्दाखेरि हामी नयाँ करारमा भएका, नयाँ नियममा भएका व्यक्तिहरूसँग यीशु मसीहले एक वाचा, एक कभनेन्ट के गर्दै हुनुहुन्थ्यो? बाँध्दै हुनुहुन्थ्यो। सबले भनेछ हालेलुया। करार चाहिँ दुई बीचमा बाँधिने कुरा हो। करार एक्लै बाँधिँदैन, कभनेन्ट एक्लै हुँदैन। कभनेन्ट अथवा बाचा चाहिँ दुईको बीचमा हुन्छ। जसरी शादी विवाह हुँदाखेरि, जसरी क्रिस्चियनहरूको बीचमा म्यारिज हुँदाखेरि दुई बीचमा के गरिन्छ? बाचा बाँधिन्छ, करार बाँधिन्छ। यो चाहिँ के को करार हो? विवाहको करार, म्यारिजको करार हो। तर अहिले हामीले जुन प्रभु यीशु मसीहसँग रगतद्वारा बाँधेको करार चाहिँ हाम्रो उद्धार र मुक्तिको हो। करार कतिजनाको बीचमा हुन्छ रे? दुई या त्यसभन्दा बढी। सुन्दै हुनुहुन्छ? एक्लै करार बन्दैन, एक्लै करार हुँदैन, एक्लै वाचा बाँधिन्न। वाचा बाँधिनको लागि, करार बाँधिनको लागि दुई पक्ष हुनुपर्छ। हालेलुया। अनि हाम्रो करारमा एक पक्ष हामी भयौँ, मण्डली भयौँ, हामी विश्वासी भने अर्को पक्षमा को हुनुहुन्छ? जिजस हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। हालेलुया। यही प्रभुभोजद्वारा तपाईँ र मसँग प्रभुले आफ्नो कभनेन्ट, आफ्नो प्रतिज्ञा, आफ्नो वाचा बाँध्नु भएको छ। सबले भनेछ आमेन। यो वाचा कहिलेसम्म? हामी नमरुन्जेलसम्म अथवा येशू मसीहको आगमनसम्म यो कभनेन्टले काम गर्नुपर्छ, यो वाचाले काम गर्नुपर्छ। पुरानो व्यवस्थाले यति लङ टाइम काम गरेन। सुन्दै हुनुहुन्छ? किनकि मानिसहरूले व्यवस्थालाई टेर्न छोडे, व्यवस्थालाई मान्न छोडे र व्यवस्थाद्वारा हाम्रो पूर्ण मुक्ति र उद्धार पनि हुन सक्ने भएन। त्यसकारण परमेश्वरले एक नयाँ योजना बनाउनु भयो, एक नयाँ प्लान बनाउनु भयो। अब पशुपन्छीको रगत होइन, मेरो आफ्नै पुत्रको रगत तिमीहरूमाथि बगाउने छु र तिम्रो उद्धार गर्नेछु, तिम्रो मुक्ति गर्नेछु र अब मेरो पुत्रको ब्लडसँग, रगतसँग तिमीहरूको कभनेन्ट, एक वाचा म बाँध्छु। सबले भनेछ आमेन। सबले भनेछ हालेलुया। हाम्रो उद्धार, हाम्रो मुक्ति चाहिँ पशुपन्छीको रगतले भएको होइन, येशू मसीहको ब्लड र उहाँको बलिदानले। यो कुरा कहिले भुल्ने छैनौँ विश्वासी जन, कहिले भुल्ने छैनौँ, मर्ने बेलासम्म भुल्ने छैनौँ। आमेन। प्रभु येशू मसीह आउने दिनसम्म यो कभनेन्टमा हामी रहनेछौँ, यो बाचामा रहनेछौँ। जसरी विवाह गर्दाखेरि श्रीमान श्रीमतीले अथवा दुलाहा दुलहीलाई यसरी बाचा बाँधिन्छ, मृत्युले एक अर्कालाई अलग नगरुन्जेलसम्म यो बाचा तोड्ने छैनौँ। हालेलुया। मानिसको बिचमा त यति कडा बाचा हुन्छ भने परमेश्वरको र हाम्रो बिचमा झन् कति कडा होला त बाचा, कति पक्का होला त बाचा। आमेन। प्रभु येशू मसीहले तपाईसँग बाँधेको कभनेन्ट, बाँधेको करार कच्चा छैन। याद गर्नु विश्वासी जन, कच्चा छैन। यो करार यदि तपाईँ आफै भङ्ग गर्न चाहनुभयो भने मात्रै भङ्ग होला, नभए कुनै शक्तिले प्रभु येशू मसीहले तपाईँसँग बाँधेको करार टुट्दैन। बुझ्दै हुनुहुन्छ? टुट्दैन। पति पत्नी बीच बाँधिएको करार झुटो छैन। कसैले डिभोर्स माग्यो, करार झुटो होइन। पवित्र विवाह जो मण्डलीमा भयो त्यो झुटो होइन। पास्टर बाउ झुटो होइनन्। कम अभिषेक भएको पास्टरले बिहा गरिदिएको होला, त्यसकारण डिभोर्स भयो। अलिक बढी अभिषेक भएको पास्टरले बिहा गरिदिनु भयो, त्यसकारण दाँत झर्ने बेलासँग सँगै छन्। त्यो होइन। सबसे ठुलो त्यो दम्पतिमा परमेश्वरको डर हुन पर्यो, आमेन। वचनको डर हुन पर्यो। हालेलुया, हालेलुया। आजसम्म मैले पढ्ने करार विवाहको सबैको लागि एउटै छ, कभनेन्ट फरक छैन। यीशु मसीहले तपाईँ सबैसँग बाँधेको कभनेन्ट जो छ नि, करार छ नि, वाचा छ नि, सेम छ, फरक छैन। मसँग बाँधेको अलग, पास्टरसँग, विश्वासीसँग अलग, टिमसँग अलग, भोलिन्टियरसँग अलग, नो, सबको लागि यीशु मसीहले आफ्नो ब्लड दिनुभयो। मैले सुनिनँ, मैले सुनिनँ, मैले सुनिनँ। दुनियाँको शक्तिले प्रभु यीशु मसीहसँग बाँधेको यो बाचा, यो करार, यो कभनेन्ट खतम गर्ने छैन प्रिय हो। यीशु मसीहको दोस्रो आगमनसम्म, मृत्युको दिनसम्म, आमेन, प्रभुसँग उठाइने दिनसम्म यस कभनेन्टमा, यस वाचामा म बस्नेछु। येशू मसीहलाई छोडेर अरू कुनै देवी देवताको सेवा गर्ने छैन। येशू मसीहलाई छोडेर अरू कुनै देवी देवताको पूजा आराधना गर्ने छैन। किनकि मैले एकचोटि प्रभु येशू मसीहसँग ग्रहणको दिनमा, बप्तिस्माको दिनमा येशूलाई आफ्नो उद्धारकर्ता प्रभु मानेर स्वीकार गरेर एक वाचा बाँधेको छु, एक कभनेन्ट हाम्रो बिचमा बाँधेको छ। आमेन। सबले भनेछ हालेलुया, हालेलुया। यो करार जो छ प्रभुले बाँधेको, यो वाचा छ येशू मसीहको ब्लडद्वारा बाँधिएको, कुनै पशुपन्छीको ब्लडले होइन। यसकारण यो आफैमा के छ? पक्का छ। यो आफैमा के छ? यो बलियो छ। सबले भनेछ आमेन। भन्नु, येशू मसीहसँग मेरो बाँधिएको करार सुनिन, पक्का छ, बलियो छ। आमेन, आमेन। सबले भनेछ आमेन, आमेन। त्यसकारण हर प्रभु भोजलाई म होसियारीसित लिनेछु, पवित्रताको साथ लिनेछु, डराउँदै, काम्दै, थरथराउँदै, आफ्नो गल्ती पापको माफी माग्दै म खानेछु। आमेन। तू जब खाएगा तू जिएगा भी। आमेन। जब तू खाएगा मेरा बदन, मेरा लहू, तू जिएगा भी, तू कभी नहीं मरेगा, तू अनंत के लिए जिएगा तू। सबले भनेछ आमेन। तेरे ऊपर मृत्यु हावी नहीं होगा, तू जीवन पाएगा। तैँले जीवन पाउनेछस्, कहिले खतम नहुने जीवन, अनन्त जीवन पाउनेछस्। सबले भनेछ आमेन। त्यसकारण प्रभु येशूले भन्नुभयो, जसले मलाई खान्छ त्यो सधैँ जिउनेछ, किनकि म खानेकुरा हुँ, म रोटी हुँ, जीवनको रोटी। जसले खान्छ त्यसले जीवन पाउँछ। सबले भनेछ आमेन, हालेलुया। त्यसकारण हामी जिउनको लागि, हामी बाँच्नको लागि, हामी हरियो भरियो हुनको लागि प्रभुको सङ्गतिमा जोडिरहनुपर्छ, प्रभु भोजमा सामेल भइराख्नुपर्छ। सबले भन्नेछ आमेन, आमेन। अनि वचनमा यस्तो पनि लेखिएको छ कि यसलाई चाहिँ तिमीले के गर, गर्ने गर, अक्सर गर्ने गर। आमेन। पढ्नेछ एकचोटि बाइबल। किनकि प्रभुबाट जे मैले पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु यीशुले रोटी लिनुभयो अगाडि र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। अगाडि त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। अगाडि यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। अगाडि हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिगएका छन्। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ ताकि संसारसँग हामी दोषी नठहरियौँ। अगाडि यसकारण मेरा भाइ हो, खानालाई एकसाथ भेला हुँदा एक दोस्रोलाई पर्ख। यदि कोही भोको छ भने त्यसले घरमै खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराहरूका विषयमा म आउँदा निर्देशन दिनेछु। सबले भनेछौ आमेन। मैले तपाईँलाई भन्दै थिएँ, एक विश्वासी भएको नाताले, बप्तिस्मा लिएर परमेश्वरको सन्तान भएको नाताले, उहाँको परिवारको एक सदस्य भएको नाताले, चर्चको एक विश्वासी सदस्य भएको नाताले, परमेश्वरको वचन र कभनेन्टको नाताले हामीले प्रभु भोज लिइराख्नुपर्छ। आमेन। लिइराख्नुपर्छ। कुनै चर्चले महिनाको एकचोटि लिन्छन्, कहीँ 6 महिनाको एकचोटि पनि लिन्छन्, कहीँ वर्षको एकचोटि लिन्छन्, कहीँ दिनदिनै पनि लिन्छन् कुनै चर्चले।
यति कुरा हो, बुझेर लिने गर। बुझेर लिँदैछ भने दिनदिनै खाँदा पनि फरक पर्दैन। बाँकी घरको खाना जस्तो रोटी सम्झिनु भएन। यो प्रभुको भोज हो, यो लर्ड्स सपर हो। आमेन। यो कभनेन्ट हो, यो एक कम्युनियन हो, यो होली कम्युनियन हो, यो एक पवित्र जनहरूको सङ्गति हो। यो कम्युनियन भनेको फेलोसिप, सङ्गति। यो एक होली कम्युनियन मतलब पवित्र जनहरूको सभामा लिने कुरा हो। यो कम्युनियन हो। यो कम्युनियन भन्ने शब्द ग्रिकबाट आएको कोइनोनिया। सुन्दै हुनुहुन्छ? कोइनोनिया, कोइनोनिया भनेको फेलोसिप, सङ्गति। त्यसकारण पावलले भन्नुभयो प्रभु भोज लिँदाखेरि एक अर्कामा भेला हुन नछोड। आमेन। यो घरमा बसेर एक्लै एक्लै खाने भोज होइन यो। पावलले के भने यसलाई गर्ने गर, अक्सर गर्ने गर। तेस्रो कुरा, मेरो सम्झनामा गर्ने गर। आमेन। पहिलो के को लागि गर ने? एक कभनेन्ट हो यो, एक करार हो, यसलाई गर्नै पर्छ। दोस्रो कुरा किन गर्ने रे? सम्झनाको लागि गर। आमेन। सधैँ गर। 5 वर्ष एउटा विश्वासीले प्रभुभोज खाएन, 5 वर्ष के भन्ने, 6 महिना खाएन राम्रो विश्वासीले, असल विश्वासीले 6 महिना प्रभुभोज खाएन भने त्यसले प्रभुभोज बिर्सिन्छ, चर्च आउन पनि बिर्सिन्छ। त्यसकारण चर्चले प्रभु भोजको आयोजना गर्नै पर्छ, महिनामा एकचोटि किन नहोस् गर्नै पर्छ, ताकि विश्वासीहरूलाई प्रभुको कभनेन्टको सम्झना गराउन सकौँ। आमेन। प्रभुको बाचालाई फेरि सम्झना गराउन सकौँ। यो एक रीति, एक विधि, एक सिस्टम मात्रै, चर्चको एक चलन मात्रै नभएर यो प्रभुको वाचा करार हो, जो हामी नयाँ मण्डलीहरूसँग, नयाँ करारका चर्चसँग येशू मसीह आफैले बाँध्नु भएको छ। येशू र तपाईँको बिचमा बाँधिएको छ। आमेन। यो बाचा जबसम्म टुट्दैन तपाईँ यस बाचाबाट फ्री हुनुहुन्न। यस करार जबसम्म टुट्दैन आफैमा तबसम्म फ्री हुनुहुन्न तपाईँ। पुरानो नियमको वाचासँग त्यतिसम्म फ्री भएनन् जबसम्म येशू मसीहको ब्लड बगेन। किनकि वचनले भन्छ पुरानो तमसुक च्यात्नको लागि नयाँ तमसुक लेखिनुपर्छ। हालेलुया। नयाँ तमसुक लेख्नको लागि, नयाँ व्यवस्था बन्नको लागि पुरानो व्यवस्था खारेज हुनपर्छ। नेपालमा अहिले भनाइ छ, संविधान खारेज गर, पुरानो खारेज गर, खारेज गर, नयाँ संविधान ल्याऊ, अन्तिम संविधान फेरि बनाऊ। हो कि होइन? हो कि होइन भन्नु? व्यवस्थालाई खारेज गर्नुपर्ने थियो, किनकि अर्को संविधान आउन परेको थियो, अर्को करार, अर्को वाचा प्रभु येशू मसीहको ब्लडद्वारा बाँधिन पर्ने थियो, किनकि यो पक्का थियो। हालेलुया। येशू मसीहको नाउँमा तपाईँ कोही फ्री हुनुहुन्न यस कभनेन्टबाट, याद गर्नु। कोही विश्वासी फ्री छैन। इभन तपाईँले प्रभुभोज नखाए पनि, 1 महिना 2 महिना खानु भएन भने पनि तपाईँ करारमा बाँधिनै भएको छ तपाईँ। हालेलुया। फर्किनेछ फेरि कभनेन्टमा। आमेन। फर्किनेछ फेरि करारमा, महिना महिनामा फर्किनेछ, प्रभुको सम्झना गर्नेछौँ। आमेन। प्रभुले बगाएको रगत, प्रभुले सहेको दुःख कष्टलाई याद गरी गरी यस कभनेन्टमा हामी फेरि फर्किनेछौँ, फेरि जोडिनेछौँ र और हामी आशिषित हुनेछौँ, निको हुनेछौँ, हामी छुट्नेछौँ, हामी ब्लेस हुनेछौँ। हेर, प्रभु भोज आज्ञाकारी भएर खाए कारण गर्दा तिमी निको हुँदैछौ, तिमी चङ्गा हुँदैछौ, तिमी छुट्दैछौ, किनकि वचनले भन्छ उहाँले खाएका कोर्राका चोटले तिमी निको भएका छौ। आमेन। भन्नु, येशू मसीहले खाएको कोर्राको चोटले म निको भएको छु। सबले भनेछ हालेलुया। यो कभनेन्ट धेरै धेरै कुराले यो बनेको छ। यसको आचार संहिता धेरै छन्। सुन्दै हुनुहुन्छ? यसको आचार संहिता धेरै छन्, धेरै आचार संहिताले बनेको, धेरै बुँदा उपबुँदा, सुन्दै हुनुहुन्छ, दफा उपदफाले बनेको संविधान छ। धेरै कुराले बनेको एउटा यो कभनेन्ट छ।
यस कभनेन्टको लागि येशू मसीहले ब्लड बगाउनु भयो, 39 कोर्राको चोट खानुभयो, थुकाइ खानुभयो, कोखामा भाला रोपियो, मुटुमा भाला रोपियो, हो कि होइन? शिरमा काँडाको मुकुट लगाइयो कि लगाइएन प्रिय हो? उहाँको कपडा उतारियो कि उतारिएन प्रिय हो? उहाँलाई निन्दा गरियो कि गरिएन प्रिय हो? धेरै दफा उपदफाले बनेको एक कभनेन्ट हो यो, वाचा हो यो, संविधान हो। सुन्दै हुनुहुन्छ, यो विधान हो। यस विधानबाट, यस संविधानबाट, यस वाचाबाट कोही विश्वासी, कोही क्रिस्चियन अलग हुन सक्दैन। यदि अलग भयो भने त्यो दोषी ठहरिनेछ, त्यसमाथि दण्ड आउनेछ। सुने कि सुनेनौ दण्डको विषयमा? सुने कि सुनेनौ दण्डको विषयमा? दण्डबाट बच्नको लागि कभनेन्टमा, वाचामा बाँधिरहनेछौँ। वाचा तोड्ने छैनौँ आजबाट येशूको नाममा। तोड्ने छैन प्रिय, तोड्ने छैनौँ। यस वाचालाई घरिघरि हामी सम्झिनेछौँ। आमेन। यस कभनेन्टलाई घरिघरि हामी याद गर्नेछौँ। यसलाई मेरो सम्झनाको लागि गर, यसलाई सधैँ गर्ने गर। सबले भनेछ आमेन, हालेलुया। चौथो कुरा, बस चौथो कुरासम्म, चौथो पोइन्टसम्म मात्रै जान्छु, बाँकी मेरो अझै पाँचवटा पोइन्ट छ, अर्को हप्ता पुरा बोल्छु तपाईँसँग, ठिक छ? पाँचवटा, अर्को नौवटा पोइन्ट्सहरू छन्। नौवटा तपाईँलाई कुराहरू ल्याएको छु मैले। प्रभु भोजको मिनिङ के हो? ओके, हामी चारवटामा जाँदैछौँ है। चौथोमा चाहिँ प्रभु भोजको सेवा चाहिँ केवल सम्झनाको सेवा मात्रै नभएर प्रभु भोज कभनेन्ट हो नै हो। भेला भएर मात्रै, यो जम्मा भएर मात्रै खानेकुरा नभएर यो चाहिँ धन्यवादको साथ खानेकुरा पनि हो। सबले भन्नेछौँ आमेन। प्रभु यीशु मसीहले रोटी लिएर सबैभन्दा पहिला के गर्नुभयो? धन्यवाद चढाउनु भयो। कसलाई? परमेश्वर पितालाई। आमेन। त्यसकारण हामी प्रार्थना गरेर मात्रै खाने गर्छौँ, हो कि होइन? बिना प्रार्थना खानै मिल्दैन, धन्यवाद चढाइ नचढाइ खान मिल्दैन। पहिलो सुरु धन्यवाद दिनुपर्छ। के को लागि? प्रभु धन्यवाद, हजुरले मेरो लागि बगाएको रगतको लागि धन्यवाद, तपाईँले मेरो लागि क्रुसमा आफूलाई बलि गर्नुभएको लागि, चढाउनु भएको लागि धन्यवाद, तपाईँले मेरो लागि सहेका दुःख कष्टहरूको लागि, अपमान गिल्ला निन्दाको लागि धन्यवाद, तपाईँको प्रेमको लागि धन्यवाद। यो धन्यवादको साथ खानेकुरा हो यो। प्रभुको मृत्युलाई सम्झी सम्झी रोई रोई खाएर खानेकुरा, हृदयलाई तोडेर खाने हो। आमेन, हालेलुया। कुनै यस्ता चर्च हुन्छन्, हाम्रो चर्चमा धेरै देखिँदैन रोएको। मैले हिजो मेरो डिसाइपलहरूलाई सिकाउँदै थिएँ, जुन डिसाइपल रुँदैन नि, जुन डिसाइपल पत्थर जस्तो हुन्छ नि, जसको मन जो कठोर हुन्छ नि, त्यो डिसाइपल हुन सक्दैन, त्यो विश्वासी हुन सक्दैन। यदि विश्वासी हो भने त्यसको मन कमलो हुनुपर्छ। तपाईँले सोच्नुभयो होला, कहीँ त यस्तो छन् फेरि पुरा रोई रोई प्रचार गर्ने पास्टर छन्, बिहानदेखि बेलुकैसम्म रोई, हर शनिबार रुन्छन् प्रचार गर्दाखेरि पुलपिटमा। अनि त्यो पास्टर बाउ रोएको देखि देखि अनि कपी गरी गरी है, अब उहाँको आँसुमा बगी बगी विश्वासी रुन्चे पनि भएका छन् फेरि है। यसो गरे रोएको छ, उसो गरे रोएको छ, पेन्चे भएको छ, आँसु झारेकै झारे छ है। म त छक्क पर्छु, होइन के चिजले खुसी पार्ने यो विश्वासीलाई? सधैँ रोएको रोइ छ यो त, सधैँ रोएको रोइ छ यो त। होइन खुसी पनि हौ न है, अलि बलियो पनि हौ, अलि साहसी पनि हौ न है। ए कति रुन्छौ? प्रभुको अगाडि त ठिकै थियो रोएको, शैतानको अगाडि पनि रुन्छौ। ए कति रुन्छौ? शैतानको अगाडि रोएर त कहाँ हुन्छ? शैतानको अगाडि त साहसी हुनु पर्यो, डाँट्न पर्यो, धपाउन पर्यो त्यसलाई, हो कि होइन भन्नु? शैतान नगएपछि के रुन थाल्छन् विश्वासीहरू। शैतान और प्रबल हुन्छ। बल्ल यसको मैले तारा देखाएँ यसलाई भने कहाँ रुने पनि थाहा छैन। फेरि प्रभुको अगाडि रुने कुरा ठिक छ, शैतानको अगाडि रुने कि के गर्ने भन्नु? रुने कि के गर्ने? शैतान रोएर जानेवाला छैन, शैतानलाई डाँटेर जानेवाला छ।
बलियो भएर जानेवाला छ। त्यो गुस्सा हुनुपर्छ, त्यसो रिसाउनुपर्छ शैतानसँग। फायर प्रार्थना गर्नुपर्छ, सामर्थ्य प्रार्थना, जीवित प्रार्थना। आमेन। रुने धोने प्रार्थनाले जाँदैन शैतान। सुन्दै हुनुहुन्छ? त्यसलाई त आज्ञा गर्नुपर्छ, कमान्ड गर्नुपर्छ र जान्छ। रुने कहाँ त्यो पनि थाहा छैन। कुनै चर्चहरू छन्, मैले देखेको छु, बहुत धेरै चर्चहरू देखेको छु। बिहान सुरु भएको 10 बजेदेखि 1 बजीसम्म रोको रही, रोको रही, रोको रही। कहिले धर्मी भन्दैन आफूलाई, प्रभु म पापीलाई क्षमा गर्नु, म पापीलाई माफ गर्नु। येशू मसीहले 2025 साल अगाडि रगत बगाएर तपाईँलाई धर्मी बनाइसक्नुभयो, तपाईँ आज पनि पापी भन्नुहुन्छ, 20 सालपछि पनि पापी भन्नुहुन्छ, 10 सालपछि पनि विश्वासी भएर पापी भने कसले धर्मी बनाउने हो तपाईँलाई? परमेश्वरले पठाएको त एक मात्रै जिजस, एक मात्रै येशू हुनुहुन्छ। अब कुन चाहिँ येशू पठाउने हो तपाईँलाई पाप धुनलाई? येशू मसीहको लहुको कारण तपाईँ धर्मी हुनुहुन्छ। Don't worry, तपाईँ धर्मी हुनुहुन्छ। अब भन्नुहोस्, म मेरो पापबाट फ्री छु, येशूको लहु, येशूको बलिदानले म धर्मी भएको छु। सबले भनेछ आमेन। अब म पापी छैन, शैतान म पापी छैन, म धर्मी भएको छु, मेरो पाप माफी भएको छ। आमेन। सबले भनेछ हालेलुया, सबले भनेछ हालेलुया। धन्यवादको साथमा प्रभुको मृत्युलाई सम्झिँदै उहाँले सहेका दुःख कष्टलाई याद गर्दै खाने सेवा हो यो। हे गर्दै हाँस्दै खाने सेवा होइन यो, मजा गर्दै खाने सेवा होइन यो। मनमा कमसेकम प्रभु यीशु मसीहको दुःखलाई याद गर्नुहोस्। हालेलुया। त्यसको निम्ति धन्यवादी हुनुहोस्। यो धन्यवादी भएर खाने सेवा हो, यो चाहिँ खाने चिज हो यो प्रभु भोज। आमेन। चौथो कुरा, आफ्नो हात उचाल्नुहोस्, thank you Jesus भन्नु। पाँचौँदेखि नाइन्थ पोइन्टसम्म म अर्को हप्ता बोल्नेछु तपाईँसँग। मेरो बिलिभ छ यो प्रभु भोजको वचन, यो कभनेन्टको वचन जब तपाईँले सुन्नुहुनेछ, तपाईँ प्रभु भोजमा पोख्त हुनुहुनेछ, तपाईँले बुझ्नुहुनेछ। हालेलुया। त्यसपछि कहिले पनि तपाईँ लापरवाह साथ प्रभु भोज लिनुहुने छैन, सिरियस भएर लिनुहुनेछ र दिनदिनै तपाईँ ब्लेस हुनुहुनेछ, आशिषित हुनुहुनेछ। जुन प्रभु भोज जुन दिन खानुहुनेछ तपाईँ सबसे ज्यादा ब्लेस भएर जानुहुनेछ। हालेलुया। आज तपाईँ ब्लेस हुनुहुन्छ यीशुको नाममा। चारवटा बुँदाले पनि तपाईँ ब्लेस हुनुहुन्छ। हालेलुया। ब्लेस हुनुहुन्छ कि ब्लेस हुनुहुन्न? ब्लेस हुनुहुन्छ। आमेन, आमेन। बाँकी 9वटा बुँदा तपाईँ पछि सुन्नुहुन्छ, तर पनि मेरो बिलिभ छ प्रभुले त्यो 9वटा बुँदाको आशिष आजै प्रभुले तपाईँलाई दिइसक्नु भएको छ। रिसिभ गरेर जानु। आमेन। हालेलुया, हालेलुया। एउटा कुरा भन्न चाहन्छु, प्रभु भोज तपाईँलाई विजय बनाउने कुरा हो। आमेन। तपाईँ विजय हुने कुरा हो प्रभु भोज। रोगमाथि, बिमारीमाथि, प्रब्लममाथि, जादु टोनामाथि, सुन्दै हुनुहुन्छ, विजय पाउने सेवा पनि हो। आज तपाईँको विजय भइसकेको छ येशू मसीहको नाममा। उहाँको कभनेन्ट, उहाँको करार, उहाँको बाचाले तपाईँ बाँधिएको कारण तपाईँ ब्लेस हुनुहुन्छ येशू मसीहको नाममा।